Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Dish Home, delightful lifestyle.
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
Accuracy, balance, credibility हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एउटा उखान छ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले पायो त्यस त्यसले खाला। हो दर्शकवृन्द, यति बेला बाँके जिल्लाको लागि यो उखान सार्थक बन्दै गएको छ। बाँकेको नेपालगञ्ज नगरपालिकामा भ्रष्टाचार मौलाएको छ। कङ्ग्रेस बाहेकका अन्य दलहरू नगरपालिकाका कर्मचारीको सम्पत्ति छानबिनको माग गर्दै विरोधमा उत्रिएका छन्। हुँदै नभएको र गर्दै नगरेको योजना देखाएर संसद विकास कोषको पैसा कार्यकर्तालाई बाँडिएको छ। प्रधानमन्त्री सुशील कोइरालाको आफ्नै गृह जिल्ला बाँके भ्रष्टाचारहरूको अखडा बन्दैछ। संसद विकास कोषको लागि छुट्याइएको रकम कार्यकर्ताले ब्रह्मलुट मचाएका छन्। एउटै आयोजनामा पटक पटक भुक्तानी भएको फेला पर्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारी कार्यालयबाट फाइल मात्र बरामद गर्छ, तर मुद्दा चलाउन हिम्मत गर्दैन। विकास निर्माणका लागि विनियोजित रकम पार्टी कार्यालय निर्माणमा खर्च हुन थालेको छ। प्रधानमन्त्रीको जिल्ला बाँकेमा मौलाउँदै गएको भ्रष्टाचारको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री सुशील कोइरालाको गृह जिल्ला बाँके अहिले भ्रष्टाचारको दलदलमा फसेको छ। काठमाडौँमा सुशासन र भ्रष्टाचार मुक्त समाजको चर्को भाषण गर्ने प्रधानमन्त्री कोइरालालाई आफ्नै गृह जिल्ला भ्रष्टाचारीको अखडा बनेको थाहा छैन वा थाहा नभएको जस्तो गरिरहेका छन्। नगरपालिकाका बोर्डमा सहभागी अधिकांश दलका प्रतिनिधिहरूले नगरपालिकामा चरम भ्रष्टाचार भएको भन्दै नगरपालिकाका कार्यकारी अधिकृत सहितका कर्मचारीको सम्पत्ति छानबिन गर्ने माग गरेका छन्। नेपालगञ्ज नगरपालिकाका कार्यकारी अधिकृतको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्दै 18 राजनीतिक दलहरू सामूहिक विरोधमा उत्रिएका छन्।
सडक निर्माणका लागि वर्षेनी बजेट विनियोजन गरिन्छ, विनियोजित रकम खर्च पनि हुन्छ, तर सडकको अवस्था जस्ताको तस्तै। यता विरोधमा उत्रिएका 18 दल अन्य जिल्लाका प्राविधिकलाई बोलाएर निर्माण भएका सडक तथा अन्य आयोजना अनुगमन गराउने पक्षमा छन्। 18 दलले बाँके जिल्लामा सरकारी तौरबाट जारी योजनाहरूमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै छानबिनको लागि माग गरेका छन्। एमाले नगर अध्यक्ष दत्तप्रसाद आचार्य।
जनताको कर र चाहिँ यो राज्यबाट आएको चाहिँ राजस्व छ, त्यसलाई व्यापक दुरुपयोग भएको देखियो र दलहरूलाई जानकारी दिएपछि त्यसको अनुगमन सनुगमन भएर कतै त्यो पर्दाफास हुन्छ कि भन्ने त्रासले उहाँले चाहिँ दलहरूलाई जानकारी अब छायामा राख्दै योजनाहरू आफ्ना अनुकूल र कहाँ कहाँ कर्मचारीहरू कहाँ कहाँ आफ्ना अनुकूलताका छन् त्यहाँ त्यहाँ लग्ने काम भयो। र त्यसैको प्रतिवाद स्वरूप हामीले चाहिँ योजनाहरू 70-71 का योजनाहरू छानबिन गरौँ, गुणस्तर कस्तो छ, त्यो चाहिँ तपाईँको एस्टिमेट अनुसारका काम भएका छन् कि छैनन् भनेर हामीले त्यहाँनिर आवाज संयुक्त रूपमा दलको हिसाबले आवाज उठाउँदाखेरि उहाँले मान्न तयार हुँदैन। मैले चाहिँ गरेका कामहरू मैले नै अनुगमन गराउँदैन, तपाईँहरू जहाँ गए जानुहोस् भन्ने हामीले यसरी चाहिँ प्रोसेस हिसाबले जिल्ला प्रशासन मार्फत जिल्ला प्राविधिकको टोलीले छानबिन गरेर र जे जे चाहिँ गुणस्तरहीन काम भएका छन् त्यो गुणस्तरहीनलाई पनि ट्र्याकमा ल्याउने र भ्रष्टाचार भएको छ भनेपछि त्यसलाई चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पनि हामीहरू यो कदम चालेको हो।
त्यसो त 18 दलले नगरपालिकाका जिम्मेवार कर्मचारीले भ्रष्टाचार गरेको निष्कर्ष निकाल्दै जिल्ला प्रशासन कार्यालय नेपालगञ्जमा दुई सूत्रीय माग राखे नगरपालिकाका मुख्य कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै। 18 दलले चर्को दबाब दिएपछि प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर एमसीले जिल्ला प्राविधिक कार्यालयलाई पत्र लेखी सडक अनुगमनका लागि टोली खटाउन निर्देशन दिएका थिए। दलहरूले नेपालगञ्जको सडक अनुगमनका क्रममा खिचेको दृश्य यस्तो छ। सडक निर्माणमा अनियमितता भएको चर्चा हुन थालेपछि नगरपालिकाका माथिल्लो तहका कर्मचारी नेताको घरदैलो धाउन थालेका छन् चाकडीका लागि। आर्थिक वर्ष 2070-71 मा मात्रै नगरपालिकाले 23वटा योजना सम्पन्न गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। यता नगरपालिकाले निर्माण सम्पन्न गरेको योजनाहरू अनुगमन गरेका 18 दलले अनियमितता भएको दावी गर्दै छानबिनका लागि माग गरेका हुन्। अनियमितताका विषयमा कंग्रेस र तराई मधेस लोकतान्त्रिक पार्टी मौन छन्। त्यसो त एउटै आयोजनाको नाममा दुई पटक भुक्तानी गरिएको फेला परेको छ। भेरी अञ्चल अस्पतालदेखि बुलबुलियासम्मको योजनामा एकपटक भेरी एफएमसम्म 21 लाख रुपैयाँ र अर्को वर्ष एफएमदेखि बुलबुलियासम्म 16,30,000 निकासा भएको छ। भेरी अञ्चल अस्पतालदेखि बुलबुलियासम्मको सडकका लागि दुई पटक भुक्तानी भए पनि सडक बनाउने कामले पूर्णता पाएको छैन भन्छन् नगर अध्यक्ष आचार्य।
2-3 वर्षको पिरियडमा जो जो चाहिँ मुख्य पदमा बस्नु भएको छ उहाँहरूले कमाएका सम्पत्तिहरू र उहाँहरूका जुन बाहिर देखिएका सम्पत्तिहरू, जुन राष्ट्रबाट उठेका करहरू कसरी दुरुपयोग भएका छन् अनि त्यो हामीले जुन देखिसकेका छौँ त्यो पर्दा अगाडि नै देखिसकेकोले अब चाहिँ त्यसरी हामी एउटा अनुगमन गर्ने पाटो एउटा रह्यो। सँगसँगै कर्मचारीले त्यहाँबाट कमाएको अर्को सम्पत्ति छ भने त्यसलाई पनि हामीले कुन स्रोत, उहाँहरूको स्रोत खोल्नुभयो, उहाँहरू आफ्नै स्रोतबाट गर्नुभएको छ भने त्यसमा हाम्रो आपत्ति रहेन। उहाँहरूको आफ्नो निजी स्रोत, निजी सम्पत्ति उहाँहरूले पाउने चाहिँ पारिश्रमिकबाट गएको छ भने ठिक छ, भएन भने त कमसेकम राज्यबाट दुरुपयोग भएको सम्पत्ति त राज्यको हुनु पऱ्यो नि।
एकअर्कालाई देख्ने बित्तिकै हान्ने गोरु जस्तै गर्ने एकीकृत माओवादी र नेकपा माओवादीको आवाज एउटै छ।
नेपालगञ्जको चाहिँ सडकहरूलाई हेऱ्यौँ र 23वटा योजना अहिले विगतको चाहिँ 70-71 को योजना र 69-70 को योजनालाई पनि हेर्दाखेरि कोही ठाउँमा डबल स्थिति पैदा भएको छ, कोही ठाउँमा चाहिँ डबल भुक्तानी गरेर लिएको अवस्था छ। त्यसले गर्दाखेरि कुनै पनि अहिले तपाईँले गएर हेर्न सक्नुहुनेछ कि कुनै बाटाहरू गुणस्तर छैनन्। त्यसले गर्दाखेरि हामीले नेपालगञ्ज नगरपालिकाको विषयमा सबै राजनीतिक पार्टीहरूले औँला ठडाएको स्थिति छ। हामीले हेर्न सक्छौँ तपाईँले विगतको स्थितिलाई र अहिलेको चाहिँ कार्यकारीको स्थिति, तपाईँले चाहिँ जुन कार्यकारीको स्थिति अहिले हेर्न सक्नुहुन्छ, तपाईँले हिजो विगतमा आउँदाखेरि कुन स्थितिमा थिए र अहिले चाहिँ कुन स्थितिमा चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ सबै राजनीतिक पार्टीले चाहिँ नेपालगञ्जको हिसाबमा चाहिँ हामीले आवाज र चाहिँ औँला ठडाउने स्थिति पैदा भएको छ।
नेपालगञ्जका कार्यकारी अधिकृतको आर्थिक अवस्थामा फराकिलो अन्तर देखा परेको तर्क छ 18 दलको। यता कार्यकारी अधिकृत लोकबहादुर सुनार 18 दलले आफूमाथि पूर्वाग्रही भएको दावी गर्छन्।
12-13वटा दल छन्, उनीहरू पनि के भन्दैछन् भने एकचोटि सँगै त जाऊँ न त, तपाईँहरू 7वटा मात्रै गएर हेरेर यसरी विज्ञप्ति निकालेर हामी चित्त बुझ्दैनौँ। हामी 12-13लाई पनि समेटेर लैजानु र सँगै जाउँ अनि कार्यकारीलाई राखौँ, त्यो सँगै हेरेर आउँ, टेबलमा बसालौँ। यो गलत छ भने हामी अख्तियारमा जानुपर्छ जाउँला, जिल्ला प्रशासन जानुपर्छ जाउँला भनेर 12-13 दलले पनि सँगै बसालेर छलफल गर्दा उहाँहरू मान्नु भने।
सडक बोर्ड कृषि सडक जगेडा कोषका योजना बनाएको सडक एक हप्ता पनि नपुग्दै भत्केको, ग्राभेल आवश्यकता अनुसार प्रयोग नभएको, सडक नबन्दै भुक्तानी गरिएको, चार बहिनी विद्युत रोड, जेल रोड तथा बनेका अन्य सडक पनि भत्केको दलहरूको जिकिर छ। एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्मचार्य, नेपालगञ्ज।
दर्शकवृन्द, दलहरूले अनियमितता भएको दाबी गरे पनि नगरे पनि नगरपालिकाका कार्यकारी अधिकृतले चोखो भएको स्वाङ पारे पनि नेपालगञ्ज नगरपालिकाको अस्तव्यस्तता घामझैँ छर्लङ्ग देखिन्छ। नेपालगञ्जभन्दा धेरै पछाडि नगरपालिका घोषणा भएका कतिपय बस्तीहरू सफा स्वच्छ सहरमा परिणत भएका छन्। तर नेपालगञ्ज सुल्टो गतिमा होइन, उल्टो बाटोमा हिँडिरहेको छ। सडक, ढल, सरसफाई, ट्राफिक व्यवस्थापन, शिक्षा, स्वास्थ्यमा नेपालगञ्जको अवस्था निकै नाजुक छ। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। संसद विकास कोष मार्फत सभासदहरूले जिल्ला विकास कार्यालय मार्फत सिफारिस गरिएको आधाभन्दा बढी रकम बाँकेमा दुरुपयोग भएको छ। संसद विकास कोषको रकम खर्च गर्न नक्कली उपभोक्ता समितिमा रकम निकासा भएको छ भने कतै कामै नगरी रकम निकालिएको फेला परेको छ। सभासदहरूले प्रशासनिक खर्चमा समेत व्यक्तिगत लाभ उठाएका छन्। प्रधानमन्त्री सुशील कोइरालाले सहोदर भाइ र एमाले सभासद देवराज भारले आफ्नै श्रीमतीलाई प्रतिनिधि नियुक्त गरेका छन्।
प्रधानमन्त्री सुशील कोइरालाको सिफारिसमा बाँके खजुरा खुर्दको जुगनभरियामा 30 मिटर बाटो ग्राभेल, बेलभारमा बाटो निर्माण, शिवपुरीमा बाटो निर्माण, मणिकापुरमा मदरसाको तारवार र नेपालगञ्ज 1मा बाटो निर्माण गरिएको देखाइएको छ। तर सडक हेर्दा यस्तो पनि सडक हुन्छ र भन्ने अवस्था छ। सडक कम, खाल्डाखुल्डी बढी छन्। कोइरालाकै सिफारिसमा नेपालगञ्ज वार्ड नम्बर 12 मा रहेको पशुपति मन्दिरको दक्षिणपट्टिको भागदेखि महाकाली मिलसम्म नाली बनाइएको उल्लेख छ। तर दृश्यमा हेर्दा टुक्रा टुक्रा गरी नाली बनाइएको छ, त्यो पनि कंग्रेस कार्यकर्ताको घर अगाडि मात्रै। यता नेपाली कंग्रेसका समानुपातिक तर्फका सभासद सर्वतारा बेगम, अब्दुल हनिफ सिद्दिकी र मैकुलाल वाल्मीकिले आफूले पाउने रकमको झण्डै आधा रकम नेपाली कंग्रेसको बाँकेको पार्टी कार्यालय बनाउन दिएका छन्। उपभोक्ता समिति गठनको विधि समेत पूरा नगरी उपस्थितिलाई नै आधार मान्दै जिल्ला विकास समितिले कंग्रेस पार्टी कार्यालयको भवन बनाउन 10 लाख निकासा दिएको छ। कोइरालाकै भाइ विजय कोइरालाले भवन बनाउने भन्दै जीविस बाँकेबाट 10 लाख रुपैयाँ बुझेका छन्। सभासद अब्दुल हनिफ सिद्दिकीले निजी संस्थाहरूलाई रकम बाँडेको खुलासा भएको छ। नेपालगञ्ज 5 स्थित निजी गुठीको सिन्जापति मन्दिरमा समर पम्पका लागि भन्दै 1,50,000 रुपैयाँ दिएको पुष्टि भएको छ। आफ्नै भाइ रहिस सिद्दिकीको निजी पत्रिकाको कार्यालय व्यवस्थापन गर्न 50,000 दिएका छन् सिद्दिकीले। स्थानीय कंग्रेस कार्यकर्ता ज्ञानेन्द्र प्रसाद सिंजापतिलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर सञ्चालन गरिएको पम्पमा पानीको ट्याङ्की लगाएको हो। स्थानीय बजारमा 80,000 भन्दा बढी नपर्ने समर पम्प जडानका लागि संसद कोषको 1,50,000 र 20% श्रमदानको 30,000 गरी 1,80,000 खर्च भएको कागज जिल्ला विकास समितिका प्राविधिकहरूले गरेका छन्। बजारमा समर पम्प 21 देखि 22,000 सम्ममा पाइन्छ। जडान शुल्क, पाइप र अन्य सामग्री समेत गरी 80 देखि 85 हजारमा काम गर्न सकिने प्राविधिकहरू बताउँछन्।
हिलो चाहिँ यस्तो भइरहेछ, यो पानीलाई जबसम्म चाहिँ व्यवस्था भएन भने यसलाई नखोल्नुहोस् भनेर धेरैजनाले भने। सरकारी काम यसमा पनि लगभग केही पैसा यसमा खर्च लाग्ने हो। नगरपालिकासँग पहल गर्दैछौँ, नगरपालिकाले यो दियो चाहिँ फेरि चेन जान्छ, गर्न पाइन्न भनेर चाहिँ भन्दा भन्दा चाहिँ हामीले आत्तिएर गऱ्यौँ। गर्दाखेरि चाहिँ ज्याला पनि बढी खोजे, जस्तो ज्यालावालाले बोरिङ डिप गर्नेले चाहिँ बढी लियो पैसा त्यसले।
ए कति खर्च भयो त?
यसमा 32,000 त डिपवालाले लियो। 32,000 मतलब डिप गरेर त्यो राजुले चाहिँ 32,000 लियो।
हजुर, टोटल कति खर्च भयो?
टोटल चाहिँ खर्च भयो हाम्रो 1,50,000।
1,50,000।
हजुर।
ए
उता एमाले सभासद दलबहादुर सुनारले बिना कागजपत्र सभासदका प्रतिनिधि रत्न खत्रीको फोनकै भरमा 40,000 रुपैयाँ बाँडिएको छ। अघिल्लो आर्थिक वर्षमा भुक्तानी भएको रकमको अहिलेसम्म बिल भरपाई जिल्ला विकास समितिमा पुगेको छैन। एमालेकै अर्का सभासद देवराज भारले बैजापुरको वार्ड नम्बर 7 मा तटबन्ध बनाउनका लागि 1,50,000 दिएका छन्। एमाले सभासद सबिया प्रवीण र गौरा प्रसाईले व्यापारिक कम्प्लेक्स बनाउन 1 लाख र 1,50,000 रुपैयाँ दिएका छन्। व्यापारिक कम्प्लेक्स निर्माणका लागि रकम निकासा गरिए पनि पार्टी कार्यालयको सटर निर्माणका लागि खर्च भएको छ।
रकम जाँदाखेरि पार्टी कार्यालयको नाममा भनेर सिधै चाहिँ रकम दिन मिल्दैन। यसलाई चाहिँ बीबी स्मृति भवन अथवा शहीद स्मृति भवनको नाममा चाहिँ रकम दिन मिल्ने हुनाले त्यसरी चाहिँ शहीद स्मृतिको नाममा अथवा बीपी स्मृति त्यस्तै कुनै राष्ट्रिय ख्याति प्राप्त व्यक्तिको नाममा कुनै भवन अथवा कुनै चाहिँ सङ्ग्रहालय, कुनै पुस्तकालयको रूपमा चाहिँ हामीले रकम दिन चाहिँ मिल्छ। त्यो उपभोक्ता समितिले गरेको बेला बखतको निर्णयहरू चाहिँ हामीसँग सुरक्षित छन्। त्यो निर्णयहरूमा उपभोक्ता समितिको अध्यक्ष, सचिव लगायतका पदाधिकारीले चाहिँ दस्तखत गरेका छन् र त्यो दस्तखत अनुसार चाहिँ हामीले चाहिँ रकमहरू भुक्तानी दिएका छौँ। तिनीहरूले हामीलाई पेस गरेका कागजातमा उपभोक्ता समितिको गठनको उपस्थिति चाहिँ छ, गठनको एउटा पेज चाहिँ छुटेको हो या ऊ हो, त्यो विषय हामीलाई पनि जानकारी भएन। उनीहरूको चाहिँ माइन्युट नभइकन उपभोक्ता समितिले निर्णय चाहिँ नगरेको होला, सायद उनीहरूसँग त्यो कागजात सुरक्षित छ होला, हामीसँग आइ नपुगेको हो कि जस्तो लाग्छ।
एमाले सभासद दिनेश चन्द्र यादवले कहीँ कतै दर्ता नभएको मदरसाको नाममा 1 लाख रुपैयाँ बाँडेका छन्। कंग्रेस सभासद मैकु वाल्मिकीले गोसाई गाउँमा शिव मन्दिरको यज्ञशाला बनाउन दिएको र जिल्ला विकास समितिको प्राविधिकले कार्य सम्पन्न गरेको प्रतिवेदन बुझाएको यज्ञशालाको 10% काम पनि सकिएको छैन। कंग्रेस सभासद मैकुलाल वाल्मिकीले एक परियोजना मार्फत 71 थान सोलर बत्ती पनि भित्राएका थिए बाँकेमा। तर बत्ती उनकै संसद विकास कोषका प्रतिनिधि अग्निभूषण बस्नेत लगायत केही कंग्रेस कार्यकर्ताका घर बाहेक अन्त देख्न पाइँदैन। वार्ड नम्बर 13 को 5 घरमा कंग्रेस कार्यकर्ताको घरमा सोलर बत्ती जडान गरिएको कंग्रेस स्रोत नाम उल्लेख नगर्ने शर्तमा जानकारी दिन्छ। वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारी।
प्रत्येक सांसदहरूले 10-10 लाख रुपियाँ जुन सरकारको चाहिँ बुझिरहेका छन्, त्यो आखिर विकास निर्माण गर्नको लागि बुझिरहेछन्। अहिले मैले बाँके जिल्लामा चाहिँ करिब करिब 12-13 जना सांसदहरू छन्। सबैको बारेमा म जनता मेरो पासमा आउँछन् पनि, जनता दाजुभाइहरू तपाईँको यहाँ के विकास भयो, कस्तो भयो, के कुरामा भयो भन्दाखेरि कसैले पनि चाहिँ कुनै कुरा चाहिँ भन्न सकिरहेको छैन। यतातिर मैले 2 नम्बर विकास क्षेत्रको चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ जनता धेरै आइरहने अवस्था हुँदाखेरि चाहिँ हो भने भन्छन्, यता राप्तीपारी मैले लगानी गरेको छु, राप्तीपारीवालालाई चाहिँ बघौडा क्षेत्रमा लगानी गरेको छु, तर अहिलेसम्म कुनै जनता जनप्रतिनिधिहरूबाट वा जनताको तर्फबाट चाहिँ हाम्रो यहाँ यति विकास भएको छ या यति कुरामा चाहिँ सांसद कोषबाट चाहिँ लगानी भएको छ भने कसैले भन्न सकेको छैन।
र यसरी बाँकेमा भ्रष्टाचार मौलाएको छ अनि राजधानीमा बसेर भ्रष्टाचार मुक्त समाजको कल्पना गर्ने प्रधानमन्त्रीलाई आफ्नै गृह जिल्लालाई कुरीकुरी गरिरहेको छ। एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्माचार्य, नेपालगञ्ज।
दर्शकबिन, यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। सभासदले आफ्नो भाइको पत्रिका कार्यालयलाई व्यवस्थापन गर्न सरकारी ढुकुटी रित्याइरहेका छन्। पार्टी कार्यालय मर्मतका लागि खर्च गरिरहेका छन्। पैसा असुल्न दर्ता नभएका मदरसा खुलिरहेका छन् र यसरी बाँके भ्रष्टाचारीको अखडा बन्दै गइरहेको छ। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, अख्तियारीको दुरुपयोग गर्नेहरूलाई नियन्त्रणमा लिँदै छानबिन गर्न देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ। अझ लोकमान सिंह कार्की प्रमुख भएपछि आयोगको चर्चा छनै भयो, तर कार्कीले पनि जागिर खाने सिवाय अरू केही गर्न सकेनन्। छिटपुट अन्य जिल्लाका सरकारी कार्यालयमा आयोगले छापा मारेको सुनिए पनि बाँकेमा आयोगको गतिविधि शून्य नै छ। कतिले प्रधानमन्त्री सुशील कोइरालाको गृह जिल्ला भएका कारण आयोगले बाँकेमा कानमा तेल हालेर बसेको आरोप समेत लगाउन थालेका छन्।
भेरी अञ्चल अस्पतालभित्र चरम भ्रष्टाचार भएको उजुरीका आधारमा अस्पतालमा 3 पटकसम्म अख्तियारले छापा मारेको थियो।
साउन 7 गते शुक्रबार र साउन 9 गते दोस्रो पटक अख्तियारले छापा मार्यो। साउन तेस्रो साता फेरि छापामारी अस्पतालबाट विभिन्न कागजातहरू नियन्त्रणमा समेत लियो अख्तियारले। औषधि खरिद, भवन निर्माण र सटर भाडा दिँदा अनियमितता भएको उजुरीको आधारमा अख्तियारको टोलीले अस्पतालमा छापा मारेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदी, लेखा अधिकृत पदमबहादुर जीसीसँग एकपटक प्रारम्भिक बयान लिने बाहेक अरू केही गरेको छैन। कम्प्युटर खरिद प्रकरणमा जिल्ला शिक्षा कार्यालयमा लाखौं रुपैयाँ चलखेल भएको समाचार सार्वजनिक भए पनि अख्तियारले अहिलेसम्म मुद्दा चलाउन सकेको छैन। शिक्षा मन्त्रालयले कम्प्युटर शिक्षाका लागि विद्यालयहरूलाई उपलब्ध गराएको अनुदान रकममा जिल्ला शिक्षा कार्यालयले लोभ देखाएपछि पैसा बुझाएको महिनौसम्म विद्यालयहरूले कम्प्युटर पाउन सकेका थिएनन्। नेपाल सरकारले सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षाको रूपमा कक्षा 6 देखि कम्प्युटर विषय अनिवार्य गरेर कम्प्युटर खरिदका लागि विद्यालयहरूलाई दिएको अनुदानमा जिल्ला शिक्षा कार्यालयले अनियमितता गरेको पुष्टि हुँदासम्म अख्तियारले कागजात पेश गर्न पत्र लेख्ने बाहेक अरू केही गर्न सकेन। जिल्ला शिक्षा कार्यालय बाँकेले कम्प्युटर खरिद सम्बन्धी आवश्यक कागजातहरू पेश गरे नगरेको पत्तो छैन। सरकारले अनुदानमा कम्प्युटर खरिद गर्न दिएको रकम कहाँ कति प्रयोग भयो भन्नेसम्म सार्वजनिक भएको छैन। कम्प्युटर माग गर्ने विद्यालयले 4वटा कम्प्युटर किन्नुपर्ने र त्यसका लागि जिल्ला शिक्षा कार्यालयले तोकेको पसलमा उसले भनेकै ब्रान्ड खरिद गर्नुपर्ने शर्त समेत जिल्ला शिक्षा कार्यालयले राखेपछि विद्यालयले विरोध गरेका थिए। फोटोकपी सेवा मात्र दिँदै आएको नेपालगञ्ज स्थित न्यू ओसन कम्प्युटर सेन्टरबाट डेल कम्पनीको कम्प्युटर लिनै पर्ने बाध्यता थियो विद्यालयलाई। व्यापक अनियमितताको उजुरी परेपछि अख्तियारको बाँके कार्यालयले दाङको महेन्द्र संस्कृत विश्वविद्यालयबाट समेत कागजपत्र बरामद गरी ल्याएको थियो। तर कागजपत्र बरामद भएको महिनौ बित्दा पनि अनुसन्धानका नाममा अख्तियारको कार्यालयमै फाइल रुमल्लिरहेको छ। काठमाडौँमा केही उच्च कर्मचारी र देशका केही स्थानहरूमा घुस खाँदै गरेका अधिकारीलाई समातेर कारवाहीको दायरामा ल्याउन सक्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेमा प्रमाणसहित उजुरी गर्दा पनि चुपचाप बस्नुका पछाडि प्रधानमन्त्रीकै गृह जिल्ला भएर त होइन।
लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले पायो त्यस त्यसले खाला। पुर्खाहरूको एउटा उखान यति बेला नेपालको लागि निकै सान्दर्भिक बनिरहेको छ। दर्शकवृन्द, यो प्रधानमन्त्रीको जिल्ला जुन ठाउँमा भ्रष्टाचार यति मौलाएको छ कि जता हेऱ्यो त्यतै भ्रष्टाचारको गन्ध आउन थालेको छ यति बेला, किनकि यो प्रधानमन्त्रीको जिल्ला। यो जिल्लामा जहाँ हुँदै नभएको मद्रसाको लागि सांसदहरूले पैसा बाँड्छन्, संसद विकास कोषबाट आएको पैसा पार्टी कार्यालय निर्माणका लागि प्रयोग गरिन्छन् र अख्तियार महिनौसम्म अनुसन्धानका नाममा सरकारी कार्यालयबाट फाइल बरामद गर्छ तर मुद्दा चलाउँदैन, किनकि यो प्रधानमन्त्रीको जिल्ला। संसद विकास कोषबाट गएको पैसाको घटनास्थलमा कुनै कामहरू भएका हुँदैनन्, तर जिल्ला विकास समितिका प्राविधिकहरू काम सम्पन्न भएको प्रतिवेदन प्रस्तुत गर्दै उपभोक्ता समितिका अध्यक्षहरूका नाममा भुक्तानी गरिन्छ, किनकि उनीहरू प्रधानमन्त्रीका दलका कार्यकर्ता हुन्छन्। यसरी बाँके जिल्ला पछिल्लो समयमा भ्रष्टाचारको एउटा मलिलो थलो बन्दै गइरहेको छ। सरकारी, गैर सरकारी, शिक्षा, स्वास्थ्य हरेक ठाउँमा भ्रष्टाचार मौलाएको छ। यो त्यही जिल्ला बनेको छ जुन जिल्लामा सत्ता साझेदार दल स्वयं नगरपालिकामा भ्रष्टाचार भयो भन्दै कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्नको लागि अग्रसर बन्दछन्। महिनौ हुन्छ जिल्लाका सबै दलहरू भ्रष्टाचार भयो भन्दै छानबिनको माग गर्छन्, तर सम्बन्धित निकाय चुपचाप बसिरहेको हुन्छ, किनकि यो प्रधानमन्त्रीको जिल्ला। दर्शकवृन्द, आजको बिग न्युज यति नै। क्यामेरामा कृष्ण ओलीका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मध्यपश्चिमाञ्चल क्षेत्रीय सम्पर्क कार्यालय बाँकेमा भए पनि सोचे जस्तो काम गरेको छैन आयोगले। भेरी अञ्चल अस्पतालमा 3 पटक छापा मार्नु र कम्प्युटर खरिदको विषयमा जिल्ला शिक्षा कार्यालयलाई पत्र लेख्नु बाहेक आयोगले सिनको समेत भाँचेको छैन। छापा मारेका सरकारी कार्यालयको अनुसन्धान अझै प्रक्रियामा रहेको भन्दै आयोग पन्छिरहेको छ। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Dish Home, delightful lifestyle.
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।